आजको हाम्रो यात्रा सोतापाटनसम्म। यो ठाउँमा यात्रा गर्दा हामीलाई स्वर्गको एक सुन्दर ठाउँमा यात्रा गरिरहेको महसुस लाग्छ। घनघोर जङ्गल, जङ्गलको बिचमा रहेको सुन्दर बाटो, बाटोको वरिपरि भएका रङ्गी बिरङ्गी फुलहरूले गर्दा हाम्रो यात्रा अझै सुन्दर भएको छ। आजको हाम्रो यात्रा लगभग 10 घन्टाको हुनेछ भने हामी यात्राको अन्तिममा सोतापाटन भन्ने ठाउँमा पुगेर रमाइलो गर्नेछौँ।
अलिअलि खुलिरहेछ, त्यस्तो त छैन होइन।
र म कतिमा आएँ, 56 हो कि या 54मा, मलाई याद छैन।
अब यहाँबाट बुढीमाले कति दिनमा पुग्थ्यो हम? 5 दिन लाग्थ्यो। हजुरको त उमेर त अब धेरै भयो होला नि। 83।
नौलो ठाउँ, अनगिन्ती फुलहरू, हाम्रो आँखाले नभ्याउँदासम्म देखिने यहाँका सुन्दर सुन्दर पाटनहरू। यस्तो सुन्दर दृश्यहरू देख्दा यसै ठाउँमा बस्न पाए हुन्थ्यो चाहिँ जस्तो लाग्छ। भन्छन् नि, जहाँ सुख त्यहाँ दुःख। त्यसैले यात्रा जस्तो भए पनि हामी यात्रामा रमाइलो गर्न भने छोड्ने छैनौँ। आज भने हाम्रो ट्र्याकिङको सबैभन्दा बढी हिँड्नुपर्ने दिन भएकाले हामीले बिहानैको 6 बजीबाट मार्तडीबाट हामीले यात्रा सुरु गऱ्यौँ भने हामी बेलुकाको 5 बजीतिर सोतापाटन भन्ने ठाउँ आइपुग्छौँ। त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल अब चाहिँ केही ढिला नगरी भिडियोलाई चाहिँ स्टार्ट गरौँ है त। Let's begin.
Hello guys, good morning from Martadi. बाजुराको हामी अहिले सदरमुकाम मार्तडीमा छौँ। अब हामी निस्किसक्यौँ रुमदेखि। अब हाम्रो यात्रा चाहिँ बिस्तारै, ट्रेकिङको यात्रा बिस्तारै सुरु हुन्छ। अहिले चाहिँ म हजुरहरूलाई यो मार्तडी बजार देखाउँछु होइन, मर्निङ भ्यू बब्बाल छ। के छ कान्छा? Welcome छ है तँलाई पनि। कहाँ हो तेरो घर? यहाँ के आयो राप्ती? हाँ? दुध लिएन? राप्ती कति टाढा हो? राप्पा हो? ए, कति दुध बेचियो नि आज? 320को। बिहान कति बेला आयो अनि? पानी परेको थिएन 5 बजे? परेको थियो। ए, कति घन्टा हिँड्यो अनि? 1 घन्टा हिँडेर आइदिए। अब स्कुल जानलाई पुग्ने? ए ल। त्यो माथि मालिका मन्दिर जानेहरू चाहिँ सबभन्दा सुरुमा चाहिँ यहाँ चाहिँ धुपबत्ती बालेर जानुपर्ने रहेछ यहाँको मान्छेहरूले भनेको। सो त्यही गर्न चाहिँ दाजु माथि जानुभएको छ, हामी वेट गर्नु भएको छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मान्छे कति। धान हुनान कि कोदो हुनान?
धान हजुर, धान पनि हुँदा कोदो हुँदा गहुँ हुँदा।
ए, कति टाढा जाने त यहाँबाट?
माथि।
यहीँनिर छ। ए, अब यहाँबाट बुढीमाले कति दिनमा पुग्थ्यो हम?
5 दिन।
5 दिन लाग्थ्यो?
उता उता लाग्यो, यहाँ आज गएको र आउने दिन लाग्यो 5 दिन।
यहाँबाट मन्दिर पुग्दा कति दिन लाग्यो? 2 दिन? 2 दिनमा पुग्ला?
कति
दुई दिनमा पुगिजाने हो, होइन?
ए, हिँड्न त अहिले हामी बिहान कति 6 बजे 7 बजे आयो र अहिले यहाँ पुगिहाल्यौँ।
5 दिन लाग्यो।
5 दिन लाग्छ?
खानै पुग्नु होला होइन?
हाँ?
खानै।
अँ, परे माथि मन्दिरै।
हो, मन्दिरै पुग्याले 5 दिन आउँदा जाँदा लाग्यो।
ए, आज हामी कहाँ पुग्दै भयो यहाँबाट है?
आज हजुर
सोतापाटन?
बढी हड्यो भने चिन्ह पुगिन्छ।
घोडा।
कम हड्यो भने।
ए, सोतापाटन हामी पुग्दै भयौँ आज।
कति हाम्रो खरक छ, हाम्रा खरक बस्नु होला।
कहाँनिर छ तम्रो खर्को?
हाम्रो खरक जाँदा जाँदा सोतापाटनका ठ्याक्कै छ।
तिम्रो नाम के छ नाम? जयराम।
राहुल।
राहुल, राहुल हुने बस्से। ए, हामी त दार्चुला, दार्चुलादेखि घुम्न आयौँ हामी त।
हजुरको घर?
ए।
दर्शन गर्नु होला, के गर्नु होला, पूजायात्रा राम्रो हुन्छ।
ए ल हस्, के भन्नुभयो नाम बिर्सिहालेँ म त।
के
जया राई, जया राई।
जया राहुल?
हजुर, मेरा श्रीमानको नाम। अब ठ्याक्कै खरक होला, भैँसी खरक।
भैँसी खर्क?
छानु, भैँसी छानु। हाम्रा भैँसा छन्।
भैँसेनी छन्? कतिवटा छन्?
दुईवटा।
दुईवटा।
एक यहाँ छ, दुईमा
ए ल, सोतापाटनमा छन् ठिक्क। ए ल ल। अहिले चाहिँ हामी ठिक्क खलाडिल भन्ने गाउँमा छौँ। यो चाहिँ हाम्रो अब ट्रेकिङको सबभन्दा लास्ट गाउँ अरे। यो माथि चाहिँ अब गाउँ छैन, जस्ट त्यत्तिकै होटलहरू मात्र छ, टेन्टहरू पनि छ। गाउँ चाहिँ हाम्रो अब ट्रेकिङको लास्ट गाउँ भनेको यही हो, खलाडिल। अहिले चाहिँ हामी सिगारुमा छौँ। यहाँभन्दा अगाडि त्यो माथिको बनाइहाल्यो, त्यो बस्यो होला हो, त्यो माथिको बनायो बस्यो होला हो। ए धर्मशाला माथि रहेछ। हामी आज बिहान कति बजे हिँड्यौँ दाजु?
7 बजे।
7 बजे। 7 बजे हिँडेर अहिले लगभग घडी छ कि कति बजे?
घडी छ, घडीमा टाइम हेर्न आउँदैन।
कति बजे ठ्याक्कै थाहा भएन।
9।
यो यस्तो रहेछ कि यहाँको धर्मशालाहरू ठाउँ ठाउँमा बनाएर रहेछ। सिगारू धर्मशाला। यो क्याम्प हान्नलाई राम्रो रहेछ यार धर्मशालामा। ग्रुपमा आयो भने क्याम्प गर्न मजा आउँछ।
थकाइ लागिरहेछ।
वाह, आज यो ह्यान्डसम देखिनु भएको छ। हाम्रो राजा साहब के छ?
ठिक छ भाइ, अहिलेसम्म त ठिकै छ होइन। खै माथि अब कस्तो हुन्छ, रमाइलो होला भनेर सोचेर आएको छ।
त्यही गएपछि थाहा हो।
रमाइलो हुन्छ होला गर्नुपर्छ भाइ, एकदम खुलेर रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ नि त दाइ, गर्नुपर्छ। सही छ।
रमाइलो गर्ने भनेर आएको छ भाइहरू तिनजना।
यहाँ चाहिँ भाइहरूले टक्क रोटी तरकारी बनाइरहेछन् अनि यहाँ खाना खाएर हामी फेरि अगाडि जान्छौँ। एकदम मजा आइरहेछ होइन दाइ? अहिलेसम्म त्यस्तो थकाइ भन्ने केही महसुस भइरहेको छैन। अब माथि गएपछि हो होइन, 8 घन्टापछि पुगिन्छ नि सोतापाटन। हामी कति बजे पुग्ने भयौँ?
भाइ ए भाइ
5-6।
5-6।
के राखौँ
यतिको स्पिडमा गयो क्या? 5-6 अगाडि पुग्ने होइन?
4:30 बजी होला।
ए 4:30 भनेपछि अझै टन्नै हिँड्नु छ यार हामीले त।
भाइ एकदम राम्रो भइरहेछ।
क्या
अहिले चाहिँ अब हामीहरू नास्ता गर्ने ठाउँमा पुगिरहेछौँ। यो ठाउँको नाम के अरे? पुट्टाडा भन्ने ठाउँमा पुगेका छौँ अहिले। पारस दाइ थकेर यहाँ सुत्नु भएको छ अरे आनन्द पारामा।
आनन्द।
केटाहरूले मलाई हिँड्न सिक्यो भन्नुभएको थियो केटाहरूले छिटो सक्दो रहेछ त होइन।
अहिले त दाइ यो त
मतलब हामीले उहाँ चिन्छ होइन, केटाहरू भन्ने थियो तँ हिँड्न सिक्दै जान्छ भन्नुभएको थियो नि, सक्दै रहेछ त।
ठिक छ, यो कुरा उता गएर राख्छु छ।
के हो यो पाटनको?
त्यसलाई थाहा छैन, यसै खाँदैन।
रुगो हो रुगो,
यत्तिकै खान मिल्छ यो?
त्यो भाँचेर न त्यतिकै खाने हो।
टेस्ट कसो हुन्छ?
माथिदेखि आया होला हो यो?
माथिदेखि आयो, यत्तिकै खाना मिल्छ।
के को जस्तो स्मेल आइरहेको यो?
काँचो खाना पिरो भन्नु सुरु लाग्यो।
अमिलो हुन्छ यो।
चुकिलो चुकिलो। सायद यो लेग लाग्ने अरूहरूलाई खानालाई होला जस्तो लाग्यो कि मलाई।
ट्राई गरौँ न के छ
ट्राई गर्दैमा के हुन्छ होइन?
छोलेर
यो टमाटरको जस्तो स्मेल आइरहेको हेर दाजु।
टेस्ट गर्नु त।
सेम टमाटर, टमाटर जस्तो छ नि, सेम टमाटरै हो कि? ए यो चकना हो कि खासमा? यहाँतिर अब यस्तो हो कि, अब त्यस्तो चकना खानालाई केही मिल्दैन नि त, यस्तै यो यसले काम चलाउँछ। सेम हो कि नै दाजु? खानेलाई थाहा होला।
दाइलाई अलग निकालिदिनु पर्ने कि चौचा हाल्नु
अलग अलग
के यार यतिको कतिको हो यो हिमालमा पछि हाल्ने हो कि?
यो त गेड भन्ने ज्यादा नचलाउनु दाइ, यहाँनिर राख्नु न।
त बनाउने होला यो
बरु कोदेको रोटो भए राम्रो हुन्थ्यो।
कोदालोहरू त घर सम्झिया कोठामा पकाए मिठो नै लाग्दै थियो।
रहेछ।
यो आलुको तरकारी भेगान, यो तरकारी र यो रोटी चाहिँ मिठो छ।
बेस्ट गाइस, अब चाहिँ हामी खाना खाएर यहाँदेखि चाहिँ हामी अब बिस्तारै अगाडि जान्छौँ। अहिले चाहिँ मौसम हल्का हल्का खुलिरहेछ।
हो नि दाजु,
हो भाइ हो,
त्यही हो, रमाइलो चाहिँ गर्नुपर्छ यात्रामा होइन,
गर्नुपर्छ रमाइलो। खाना भएर खाना खाएर अहिले एकदम मजाको इनर्जी, अब हिँड्ने मन नै लागिरहेको छ होइन।
इनर्जी चाहिँ बब्बाल आइरहेछ। खाना चाहिँ खाना भन्दा नि यस्तो अब लेकतिरको चाहिँ भोक मिठो हो, खाना चाहिँ त्यस्तै हुन्छ। अब ठिकै थियो खाना पनि होइन, खाइयो टन्न, आलुको तरकारी रोटी बस
राम्रो थियो, बबाल थियो। गाउँको रोटी, कोदेको रोटी खाइयो मजाले।
टन्न खाइयो। अब इनर्जी चाहिँ अब हाम्रो 100% पुगिहाल्यो,
अब हिँडिन्छ मजाले।
अब हिँडिन्छ। अब चाहिँ अब हुन्छ कि गाइस रमाइलो।
म त धेरै साल भयो यहाँ आएको, हेर्नुहोस् आएको धेरै साल भयो।
यहाँ हेरेर भन्नु
तर म कतिमा आएँ, 56 हो कि 54मा मलाई याद छैन, अगाडि आएको हुँ।
अगाडि आउनु भएको
त्यस आउँदाखेरि म पल्लो बाटो भिर्ती औँलागाड भयो, औँलागाडबाट भिर्ती यो के नाम चाका भयो, चाकाबाट गत्यामाई भयो, गत्यामाईबाट चाहिने भिर्ती आयौँ, भिर्तीबाट हामी चाहिने वहाँ गयौँ, त्रिवेणीमा गयौँ, नुहायौँ, त्यहाँ एक बासो बसेर श्राद्ध गरेका हौँ। त्यहाँबाट सकाल चाहिँ हजुरको 12 बजे छत्र नुहाएर हामी मालिकाको उकालामा हामीले उकालो करेस गऱ्यौँ। करेस गरेर बासुधाराबाट हामीले थोडा थोडा लाग्छ माथि, त्यहाँबाट हामीले कहाँ जानुपर्छ, बोका काट्नेले नाचनथली आउनुपर्छ। चाहिने मालिकैबाट फर्किजाउँ भनेपछि फेरि करेस बाटो अब मालिका ओरिमा गएर मालिकै, परिमा गएर मालिकै, बाटो 18 छन्, अहिले भन्न सकिँदैन।
18बाट।
छन् त, ओरीबाट गएर मालिकै, परिबाट गएर मालिकै, त्यसो हुन्छ। ए यहाँ त अलि मोटामोटीमा धेरै त थाहा छैन सर। मोटामोटीमा त्यो भगवतीलाई जहाँ पनि चेपे, राक्षसले चेप्या, मानिसले चेप्या, उहिलेको मैया दानुवाले चेप्यो, केही न केही रामले पनि असल तिनलाई सराप दिए। अब यिनीलाई छोडेर म जाउँ भनेर पहाड खण्डमा लुकेकी हुन्। लुक्दाखेरि त्यही पनि अझ पुग्नेछ आदरहरू भएर त्यहाँबाट ढुङ्गामुढा छडाइन त्यहाँबाट ती भागे, ती त्यसैमा खडा छन् हेर्नुहोस्। पछि चाहिँ नि अब करेस कलियुगमा त ती देखिन्नन् होइन, हाम्रो सुनेको कुरा हो, देख्ने पनि छैन, हुने पनि कसो भयो सर होइन। पछि सत्ययुग बिचमा लाग्ने बेला ती प्रकट हुनेछन्,
ए पछि मेलामा
मेलामा आफको आफ बोल्नेछन्, प्रकट हुनेछन्, कसैलाई वर दिनेछन्, नपुगे आउनेलाई वर दिनेछन्, धन दिनेछन्, जसलाई सती गति गर्यो उसलाई सबै पाइनेछ, जसले तिनको असर तर्यो उसलाई सराप पनि पाइनेछ। तिनलाई बाटो हिँड्न पाइँदैन, निका मान्छेसँग जान पाइँदैन, निका खाना खान पाइँदैन भन्ने सराप दिनेछन्। ल त सर, मेरो यति बुढा मान्छेको हो त।
ल हस्, धन्यवाद है हजुर। यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन, फुल चढाउने पाटन। जो बोडी मालिका जान्छ नि त त्यो मान्छेले चाहिँ यहाँ चाहिँ फुल चढाएर अगाडि जानुपर्ने हुन्छ होइन। त्यही गर्दै त्यही सुनेर हामी पनि अब यहाँ फुलपाती धुपसुप बालेर फेरि हामी चाहिँ हाम्रो यात्रा कन्टिन्यू हुन्छ। हल्का पानी परिरहेको छ, सिमसिमे पानी, हामी चाहिँ अब छाता ओढेर जान्छौँ होला। अब चाहिँ हाम्रो लगभग लगभग आजको जर्नी चाहिँ अलिक 1-2 घन्टा मात्र बाँकी छ, अनि हामी पाटनमा पुग्छौँ। पाटनमा पुगेपछि त आज त्यहीँ बस्ने हो, सोता पाटनमै। सो त्यही बबाल हुन्छ। अब चाहिँ हाम्रो उकालो लगभग सकिहाल्यो। अब चाहिँ हामीले चाहिँ तेर्सो तेर्सो जानुपर्छ अरे सुनेको होइन, कस्तो छ होइन, फर्स्ट एक्सपिरियन्स हो, कस्तो हुन्छ त्यो चाहिँ हामी सब देखाउनेवाला छौँ। अब कति टाइम लाग्छ फेरि हामी उता सोता पाटन पुग्न?
सोता पुग्न तपाईँले 1.5 घन्टा
2 घन्टा लाग्छ।
2 लागेन।
हामी सोतापाटन बस्दा राम्रो होला कि माथि घोडा घोडी पाटन? होइन, राम्रो भिडियोहरू सिनहरू देखिन्छ।
भिडियो।
माथि घोडा घोडी पाटन चाहिँ राम्रो देखिन्छ अरे कि। त्यो गाइस, यहाँभन्दा अगाडि हामी त्यहाँ बस्यौँ आधा घन्टा जति। अनि अब चाहिँ तेर्सो तेर्सो हो, हल्का सिमसिम पानी परिरहेछ, अलिक खुल्ने जस्तो नि भइरहेछ यार। के हो के हो हेरौँ, त्यही पनि हामी बिस्तारै अगाडि जान्छौँ। होइन, आज हामी बस्ने टेन्ट भनेको यही हो। सोतापाटनमा नै बसेको। माथि जानले खुलिरहेको छैन, भोलि खुल्छ कि भनेर आशमा बसेका छौँ। हेरौँ के हुन्छ। हामी चाहिँ बस्ने टेन्ट चाहिँ यो होइन, यता बस्छौँ अनि खाना चाहिँ यता हुन्छ। सो अलिअलि खुलिरहेछ, त्यस्तो त छैन होइन। त्यही चाहिँ पुरा कहाँदेखि आउनुभयो छैन, यत्तिको खुलिरहेछ। आज दिनभरिमा धेरै खुलेको भनेको यति। कस्तो भयो त यहाँसम्मको जर्नी?
एकदम रमाइलो भयो, चिसो पनि।
चिसोसँगै, चिसो त त्यति छैन होइन। यो हाइटीमा चाहिँ हामी चाउमिन खान पाइरहेछौँ। टेस्ट चाहिँ दाजुले भन्नुहुन्छ होइन कस्तो छ।
दाजुको तिम्रो त खतरा भाइ, खाइसकेपछि टेस्ट हुन्छ।
कस्तो छ रे? हाम्रो दाइ त पुरै सकमा छ।
के को सक हुनु भाइ? के छैन सक?
जति माथि चढ्यो नि त्यति
खानाभन्दा नि भोक मिठो हो के लेकतिरको, म त्यही भन्छु। चना केटाहरू ड्याममा खाइरहेछ।
जति माथि चढ्यो नि त्यति टेस्ट बढ्छ क्या खानाको, चिसो हुने भयो।
ओहो,